मौसम सँगसँगै चाहिँ अब गीत पनि दामी जुलुम चाहिँ सुन्दैछ बिडी ब्रोले हो। अनि दुई भाइ चाहिँ आएको उकालो ढुङ्गा लाउँदा लाउँदा पछाडि गाडी चुल्का। भर्खर प्र्याक्टिस चाहिँ चल्दैछ। अन्त के भन्छ,
आज गएर चाहिँ एउटा बनाइहाल्नु त्यो डेढे ल।
के अरे? काठको ढेँडे टायरमा हाल्नु पछाडि।
तिन तिने।
हुँदैछ र ल्याउँदैछु है, बिस्तारै सिक्दैछु। अनि सबैलाई नमस्ते, सेवारो फ्याफुल्ला भन्न चाहन्छु म अनि बिडीको तर्फबाट पनि। अब बिडीको पनि अब के अरे उसमा भएको छ, के भन्छ यता फाइटर प्लेन उडाउनेलाई के भन्छ, पाइलट ठुई भन्छ नि, होइन?
अनि है।
र हामी दुईजना चाहिँ आज खास चाहिँ टिस्टा जाने प्लान थियो। टिस्टामा चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ होइन, त्यहाँनिर कति चाहिँ अब फेरि पनि पानीको त्यो लेभल बढेर चाहिँ त्यहाँनिर जनसाधारणको चाहिँ के भन्ने अब हालत चाहिँ अस्तव्यस्त भएको तपाईँहरूले देखिरहनु भएको छ। सोसियल मिडिया मार्फत पनि, कतिजनाले युट्युबमा पनि हाल्नु हुँदै होला, कतिजनाले चाहिँ अब भनौँ न, स्टोरीहरू अन्यथा स्ट्याटसहरूतिर पनि हालिँदैछ त्यहाँको होइन। र पहिला पनि है साथी खतरा भएको नि त है।
खतरा भएको नि, पहिला 86को रहेछ नि त।
एनएचपिसीले चाहिँ त्यहाँनिर चाहिँ अब पैसा दिइसकेको छ भन्छ होइन, कि के हो?
त्यस्तै भन्दैछ।
त्यस्तै भन्दैछ। अन्त स्टेटबाट 25 करोड रुपिस आएको हो नि त।
आएको नि पक्का।
होइन, फेरि त्यहाँ आउँदा आउँदा अस्ति पालि आएको, आउँदा आउँदा 24 करोड भन्यो।
स्टेट मिनिस्टरले घोषणा गरेको नि त।
स्टेट मिनिस्टरले नै हो। अनि यो त खास त के अरे, डिजास्टर, आउनुपर्ने हो नि त है।
नेसनल डिजास्टरमा अब
अन्त अब यो भिडियो मार्फत चाहिँ हामी चाहिँ अब बिडीलाई पनि के लाग्छ, अब बिडीले आफ्नो ओपिनियन राख्नु सक्छ होइन, तपाईँहरूलाई के लाग्छ तपाईँहरूले ओपिनियन राख्नु सक्छ। के भनेदेखिलाई चाहिँ अब हाम्रो यहाँ लोकल तपाईँको एडमिनिस्ट्रेसन छ नि त, होइन साथी? अन्त सबै एउटा रेस्पोन्सिबिलिटी भनेको चाहिँ यहाँको एउटा लोकल एडमिनिस्ट्रेसनकै हुनुपर्छ। खासमा भनेदेखि चाहिँ अब त्यहाँनिर अहिलेसम्ममा सबै कुरो सेटलमेन्ट हुनुपर्ने, त्यहाँको कतिजनाको घर तहस नहस भइसक्यो, कतिजना बिलिबाड भइसक्यो, बिचरा नानीहरूको खाता किताबदेखि लिएर उनीहरूको सुत्ने ओछ्यानदेखि खाने कुरोदेखि लिएर जति पनि जमाएको थियो भनौँ न, टाकटुक त त्यो टिस्टाले लगिसकेको थियो। फेरि पनि यो हालत हुँदैछ होइन।
केयरलेसनेस ज्यादा भयो। फेरि त्यही दोहोरिएन त अन्त।
हामी अब यहाँबाट के भन्छ, एमपी बनाउँछौँ, एमएलए बनाउँछौँ, जिटिए एडमिनिस्ट्रेसनमा चिफ हुनुहुन्छ होइन। यो एमपीले पनि अब यो कुरो चाहिँ बुझ्नु पर्यो।
एकअर्कालाई दोष लगाउँदै बस्नु।
होइन, टाउको हालहाल गर्दैछ, तपाईँहरूलाई के कसो लाग्छ होइन? टाउको हालहाल, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, एमपीले एमएलएलाई, एमएलए, एमपीले फेरि कसलाई अरे यो लोकल बडीलाई, यहाँको एडमिनिस्ट्रेसनलाई, घरि पञ्चायत हो।
पञ्चायत।
अन्त तमासा यस्तो क्या, अन्त दुःख परिरहेछ, देखिरहेछ नि त त्यहाँ मान्छे कुन चाहिँ अवस्थामा छ भन्ने कुरो। अन्त हामी पो अब अहिले भनौँ न, गाउँघरमा बस्नु सुरक्षित चाहिँ छौँ, तर त्यहाँ बसिरहेको मानिसहरूलाई कतिको समस्या भइरहेको होला होइन?
आज हाम्रो गाउँमा केही पऱ्यो भने कस्तो हुन्छ?
त्यही त हो, आफ्नोमा परेको जस्तो त हो होइन। अनि जतिजनाले भ्लग हेरिदिनुहुन्छ होइन, यो
अब साथीको बात काटेको जस्तो होइन। सरकारमा सिक्किमको कस्तो नेचुरल डिजास्टर घोषित भएन? खै हाम्रो के गर्यो?
त्यही त।
हो किन भन्नु?
सिक्किममा then and then है।
Then and then अब उनीहरूको उयो पनि आयो, मतलब एक्सन पनि लियो। अहिले पनि अब उयो छ उनीहरूको, राम्रो छ रेस्पोन्स होइन। हाम्रो टिस्टा चाहिँ किन हुन सकेन नेचुरल डिजास्टर? र आज एउटा न्युज देखेँ कि यसमा चाहिँ नेचुरल उयो अब ह्युमन राइट्समा गएको छ, हेरौँ कतिको न्याय पाउँछ होइन टिस्टाको उयोले।
बासिन्दाहरूले है।
बासिन्दाहरूले।
अन्त अर्को अब यो कुरो त यही भयो होइन। अब त्यहाँको मानिसले अब चाँडोभन्दा चाँडो यो कुरोबाट रिलिफ पाओस्, उनीहरू बस्नुदेखि खानुदेखि सबै कुरो व्यवस्था मिलेको होस्, चाहे एमपीबाट होस्, बिजेपी भन्नुहोस् कि टिएमसी भन्नुहोस् कि कङ्ग्रेस भन्नुहोस् कि यहाँ भागो के अरे अनित थापा पार्टी भन्नुहोस् कि विमल गुरुङ भन्नुहोस् कि हाम्रो यता के अरे एडवर्ड भन्नुहोस् कि होइन।
यो पार्टीको उयो हेर्ने अहिले उयो छैन यसमा।
यो हेरिरहने कुरो होइन, तर अब गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी होइन।
एकअर्कालाई दोष गर्ने पनि होइन एकअर्कालाई होइन। हामी त अब एज अ सोसियल उयोले भनेको।
भनेको होइन।
पार्टीमा पनि छुइनँ हो।
फेरि अब यहाँ पार्टीको मान्छेहरूले हेर्नुभयो भनेदेखिलाई चाहिँ हामीलाई फेरि अब त्यो अन्यथा चाहिँ नसोचिदिनुहोस्, किनकि उहाँहरूलाई परेको हामीलाई परेको जस्तो हो नि त। हामी त खुद गएर हेरेको नि त साथी।
अहिले बोल्यो भने उयो भएर कहाँ बाटो भयो।
मुखले मात्रै बोल्छ, हेनतेन भन्छ होइन। अन्त एक दुईजना थियो हिजो अस्ति कमेन्ट गर्ने क्या साथी, के अरे आफ्नो ठाउँमा शेर अरे होइन, मुखले मात्रै कुनि के के हाबीजाबी कुरो गर्दै थियो कि हामीले जतिको काम गरेर त्यो कमेन्ट गर्नेले गरेको छ गरेको छैन मलाई थाहा छैन, हामीलाई थाहा छैन।
त्यही त।
तर हामी चाहिँ 2011 सालदेखिको चाहिँ अहिले 24 लाग्दाखेरि सम्म पनि सोसियल वर्कै गर्छौँ।
सोसियल वर्कै गरेको छौँ होइन।
टिङलिङमा पहिरो जाँदाखेरिदेखि लिएर, नेपालमा भुइँचालो आउनुदेखि लिएर, के अरे वर्ल्ड इन्भाइरोमेन्ट डे गर्नुदेखि लिएर होइन, गरिब दुखी नानीहरूको लागि सेवा पुऱ्याउनुदेखि लिएर, कसैको घरको लागि रासिन सौदादेखि लिएर, क्यान्सर पेसेन्ट, हार्ट पेसेन्टदेखि लिएर 10 बजीदेखि घोक्रो फुल्ला फुल्ला हामी डोनेसन कलेक्सन गर्थ्यौँ, बस्किङ गर्थ्यौँ होइन।
डल्लै बस्किङ बस्किङ होइन,
अझै पनि गर्दैछौँ होइन, गर्नेछु।
गर्दैछु, अझै पनि गर्ने नै छु, यो त अब कन्टिन्यू कन्टिन्यू जानेछ।
अब यो चाहिँ हाम्रो अब त्यो उयसमै हो जति क्या है, खुनमै हो हाम्रो अब।
यो चाहिँ हाम्रो सोसियल चाहिँ अब ब्लडमै छ हाम्रो। अब पोलिटिकलमा हामी जान्दिनँ, पछि फ्युचरमा आउनु सक्छु सक्दिनँ होइन, यो ग्यारेन्टी छैन।
जान्दिनँ सब।
तर सोसियल चाहिँ हाम्रो एकदम यो ब्लडमै हामी लिएर आएको।
हजुर। अब फेरि यो कुरो फेरि भनेर हामी ठुलो हुनु पनि खोजेको होइनौँ, तर हामी भन्ने चाहिँ नसोच्नुहोस् होला।
त्यही त ठुलो होइन, सोसियल गरेर है ठुलो भयो भन्ने चाहिँ नभन्नु, नसोच्नु।
फेरि अब खतरा हुन्छ नि त फेरि, अब भगवान्
अनि यो त खतरा सोसियल गरेर निक्ल्यो त भन्नु पछि है नभन्नु है।
त्यस्तो चाहिँ होइन। तर हामी यो ठाउँलाई माया गर्छौँ, पक्का माया गर्ने हो।
पक्का पक्का।
यो गाउँको मान्छे, यहाँको गाउँ बासिन्दा, हाम्रो युथ भाइ बहिनीहरूलाई होइन कसरी हुन्छ सही मार्गमा पुगोस्, राम्रो बाटो हिँडोस् र यो क्षेत्र दार्जिलिङको पनि एउटा राम्रो भविष्य बनियोस्। अहिले जतासुकै लथालिङ्गै जेसुकै छ होइन, त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो विचार हो। र हामी सम्झाउँदा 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 पनि थाकिसकेको मान्छेहरू पनि हो है। एउटा कुरो चाहिँ राम्रो मुखले भनिदिएर त हामीलाई त यति साह्रो आइपरिसकेको थियो नि हामीलाई।
नलागेको जमाना छैन भनेको चाहिँ अब।
यदि हाम्रो टिम स्ट्रङ नबसेको भए होइन, अब हामी पनि पछि पछि अब पहिला पहिला त ज्यू हजुर गरेर नै हिँड्यौँ होइन।
हो नि,
बादमा साह्रै भयो भनेर चाहिँ हामी चाहिँ अब अलिकति भए पनि आफ्नो एग्रेसनहरू पनि देखाउनु थाल्यौँ, देखायो पनि होइन, नराम्रो पनि सोच्नुभयो होला होइन।
कतिवटा ठाउँमा देखायौँ है, कतिवटा नराम्रो सोच्यो होला।
हामीले थुप्रै ठाउँमा भइसकेको छ त्यो फेरि सानोतिनो त्यो यो कमेन्ट गरेर कुनै के के बोल्ने लुन्जे फुन्जेहरू जस्तोसँग चाहिँ होइन होइन। हामी डिएम लेभलसँग पनि पुग्यौँ, हेरौँ भने सानो सानो हेरौँ भने डिएमबाट यता हेरौँ भनेदेखि चाहिँ बिडिओसम्म पनि पुग्यौँ, बिडिओसँगसँग पुग्नुसँगै पञ्चायततिर पनि पुग्यौँ।
पुग्यौँ पुग्यौँ नि।
गाउँठाउँको त अब त्यस्तै अब तपाईँलाई थाहै छ, नराम्रो सोध्यो के के चाहिँ गरिनौँ साथी होइन।
कतिजना अब नराम्रो सोचिरहेको छ अहिलेसम्म नि। गऱ्यौँ नि।
पीडा यहाँ पो हुन्छ त, हामी जसले गर्छ, मैले भनेँ नि, जसले घर सिँगार्छ, जसले घर सानोसिनिक बनाउँछ, त्यो घर आएर लथालिङ्गै पारिदिँदाखेरि त्यो घरको मान्छेलाई क्या त्यो साङसिङ गर्दाखेरि कतिको चाहिँ अब रिस उठ्छ होइन।
त्यही त,
अनि चाहिँ अब के भन्नु, अब मन दुख्छ भन्ने कुरो चाहिँ त्यही मान्छेलाई थाहा हुन्छ नि त।
त्यही त, उसले लेभलमा पुग्नुको लागि कति अब कोसिस गरेको हुन्छ नि त एउटा होइन, त्यो लेभल उसलाई थाहा हुन्छ नि त।
कति हामीलाई थाहा छ, हामीलाई थाहा छ भनौँ न।
एउटा बाताबुङ्गा पारिदिँदा त है, बाताबुङ्गा पारिदिँदा त अन्त।
अनि बल्ल बल्ल यो युट्युब च्यानलहरू गर्दैछ अन्त यहाँको यथार्थ कुरोहरू। अब हामी चाहिँ यस्तो हो, मैले अस्ति भने हामी ओरिजिनालिटी जे छ हामी त्यसमा विश्वास गर्छौँ होइन।
त्यही हो, त्यही हो, त्यही हो।
हामीलाई त्यो राम्रो मुखुटो ओढेर मान्छेको जो पाए त्यसको अगाडि चाहिँ राम्रो हुनु चाहिँ अब छैन। सोसाइटीलाई हामीले जसरी एक्सेप्ट गरेको छु, हामीलाई पनि सोसाइटीले त्यसरी एक्सेप्ट गरिदियोस्।
त्यसरी त्यसै गर, त्यसरी।
हामी च्याप्टे न्याप्टे काले गोरे रिस्सा होइन, माया लाग्दो राम्रे ह्यान्डसम भए पनि अब तपाईँहरूकै आफ्नै सबै हामी आफ्नै दाजुभाइ दिदीबहिनीहरू हौ नि त, होइन बेटी?
त्यही त, हो नि, हो एकदम।
हामीले त भगवान् भने त यति साह्रो सहिसकेको छु। अन्त अर्को कुरो के भन्न चाहन्छु यो भ्लगमा भन्दाखेरिलाई चाहिँ, कुरो बेसी हुन्छ होला, तर शिलोङको रजत तामाङको पनि कुरा गर्छु यहाँनिर होइन। एउटा कम्युनिटीलाई लिएर चाहिँ साह्रो घिनलाग्दो बोलेको छ ब्रदर,
आफ्नो दिदीबहिनीलाई हेर्नुहोस् न, त्यो त अब एउटा आफ्नो घर फ्यामिलीमा देखाउनु पनि अब सँगै हेर्नु पनि अब क्या एकदमै लाजमर्दो।
दिदीबहिनीलाई।
अब कतिको अब एउटा दिदीबहिनीलाई पोइन्ट आउट गरेर होइन त्यसरी एउटा भन्नु चाहिँ एकदमै अब अहिलेको यो सेन्चुरीमा होइन एकदमै अब
गलत हो नि, गलत हो, यो एकदमै गलत भएको छ होइन।
त्यही त,
हुनु त उसले अब सोसियल मिडियामा आएर माफी त माग्दैछ, तर यसको मतलब यो होइन कि माफी माग्दा नै सबै कुरो ठिक हुन्छ भन्ने कुरो पनि छैन होइन। जुन खालको व्यवहार उहाँले देखाउनु भएको छ, मुख यति घिनलाग्दो छाडेको छ होइन, त्यो मुख पनि के छाडेको भने त्यो त extreme level होइन, त्यसो गरेको छ नि त।
त्यो चाहिँ मुख पनि अब extreme level out of way हो नि।
अन्त त्यसो चाहिँ नगर्ने होइन, बरु तर्क गर्नु सक्छ, कसैलाई हामीले भनौँ न एग्रेसन देखाउनु सक्छौँ नि त, के गलत हुँदैछ भनेदेखि, तर
त्यही त, तर यो तरिका होइन नि त गलत। एउटा अब कसै एउटा जातलाई लिएर, कसै धर्मलाई लिएर होइन, त्यो एउटा आफ्नो एउटा भाइलेन्ट उयो गर्नु चाहिँ अब गलत हो एकदमै।
रिलिजनलाई लिएर होइन, त्यो चाहिँ गलत हो एकदम एकदमै एकदमै।
यसले चाहिँ अब भाइलेन्ट मात्रै होइन, के के हुन्छ होइन, मान्छेको इमोसनसँग जोडेको छ नि त होइन। आफ्नो रिलिजन आफ्नै छ, आफ्नो जात आफ्नै छ, आफ्नो कल्चर आफ्नै छ।
मलाई त्यति त्यो टुरिस्टहरूसँग रिसाउँदा त ऊ अहिले पनि त्यो के कमेन्ट आइरहेको थियो साथी?
त्यही त। हेर्नुहोस् त उनीहरूको कस्तो छ त उयो, एउटा जति हिन्दी बोलेर उसलाई लाग्यो नि त, हो किन?
यहाँ भाइ पनि एडी पनि आइसकिसकेको छ।
अघि त एकदम अङ्ग्रेजी मात्रै छ।
अङ्ग्रेजी बोल्दै थियो। हाम्रो टिम एडिप छ, बादल साथी, दीक्षित छैन अहिले, त्यो बाहिर मणिपालमा इन्स्टिट्युसनमा त्यसले म्युजिक गर्दैछ। जोसु हिजो अस्ति आएको छ, प्रज्वल छ, रुचि छ, हाम्रो सुइच्छा बहिनी छ, अनि के अरे हाम्रो अनिर जोजो छ, अनि मसिनो भाइ बहिनीहरू थुप्रो जोडेको छ।
लाइट त।
अन्त हामी चाहिँ त्यही चाहन्छौँ, हामीलाई चाहिँ रिस उठ्छ होइन, स्पेसली मलाई भन्नुपर्दाखेरिलाई चाहिँ कसै आएर यहाँनिर कुनै के के गर्दैछ भनेदेखिलाई चाहिँ रिस उठ्छ होइन। भन्छु कतिवटा कुरो, राम्रोसँगले पनि सम्झाउने ठाउँमा बुझाउँछौँ। अब सबै कुरो सम्झाएको राम्ररी बोलेको मात्रै हामी भिडियोमा देखाउनु सक्दैनौँ नि त, होइन साथी? अब हामी कराएको ठाउँमा, चिच्याएको ठाउँमा अब हामीले गरिपठाएको हुन्छ भ्लग। अब त्यो नै हजुरहरू सामु चाहिँ राख्छु, त्यसलाई अन्यथा चाहिँ नलिदिनुहोस् होइन, किनकि हामीले एउटा नैतिक जिम्मेवारी बनिन्छ र हामीले त्यो नैतिक जिम्मेवारी पुरा चाहिँ गरेको हो नि त, होइन? हामीलाई त झन् किसिम भने कोभिडको टाइममा त झन् आमाम हामीलाई उल्टा गाली गरेको, यति साह्रो गाली गर्यो।
अन्त पिपी किट त लाउनु है।
आतङ्क फैलायो भनेको है हामीलाई। त्यस्तो।
कस्तो हुन्छ मेन्टली?
इभन तपाईँ भन्नुहुन्छ भनेदेखिलाई अब गाउँमा त्यो ऱ्यापिड टेस्टहरू गर्नुदेखि लिएर लसुनदेखि अदुवादेखि चामलदेखि टमाटर, साबुन, सेनिटाइजर, मास्क इत्यादि कुरो कमान कमान डेक डेक, जग्गा जग्गा, ठाउँ ठाउँ, कुना कुना, बस्ती बस्ती पुगेर हामीले गरेको छ नि। हामीले त्यो कुरोहरू त देखायौँ नि त, देखाइनौँ होइन। एउटा त्यो हाम्रो जिम्मेवारी थियो होइन।
बुझ्दैन हो।
तर
पनि अहिले ट्रेन्ड त्यस्तो छ कि
हामीलाई चाहिँ अब यस्तो चाहिँ होइन, हामी त्यसै बढेको, त्यसै बोल्ने सक्ने भएको र त्यसै चाहिँ हामी चाहिँ अब अगाडि बढेको, माने अगाडि बढेको त के बढे भन्नु, तर यो ठाउँमा आइपुगेको भन्नु चाहिँ मिल्दैन साथीभाइ हो। हामीले बहुत कुरो झेलेर होइन, बहुत कुरो देखेर सहेर चाहिँ आज हामी यतिको बोल्ने र कुराकानी हजुरहरू माझमा राख्दै, च्यानललाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। हामी त यस्तै हो अब होइन, अलिकति भए पनि समाजप्रति, देशप्रति, यो ठाउँप्रति माया बोक्ने मान्छेहरू, युथहरू, अलिकति अब त्यो गरम कोही बेला भइपठाइहाल्छु, त्यसमा पनि क्षमा चाहन्छु, सरी है मेरो साथी।
सत्यको लागि नै गरेको हुन्छ नि त, जे गरेको गरम भए पनि, राम्रोको लागि हो नि त।
साँचो र राम्रोको लागि है।
सत्यको लागि लड्नु त आफ्नो राइट छ नि त, होइन?
जरुरी पनि छ।
ताकि अब त्यसमा कसैलाई रिसाएर होस् कि कसैलाई अब मनाएर होस्, त्यो त गर्नै पर्ने हुन्छ।
मनाएर होस् कि। त्यो माया प्रेम हो साथीभाइहरूले बुझ्नुपर्छ नि त। माया प्रेममा सबै जायज छ नि त है।
जायज छ।
ल त, बिदा होइन, सबैबाट मेरो इन्टु मिन्टु मेरो साथी।
सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।
ल त बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।
हुन्छ, बाई।